हेलो, हाम्रो एसपी साहब बोल्नुभयो?
हजुर, म बोल्दैछु।
म ग्यानेन्द्र शाही बोल्दैछु। तपाईँले त आज मोबाइलको क्यामेरा पनि खोज्नुभयो अरे, पत्रकार कुट्नुभयो भन्ने भएको छ, के सत्य हो एसपी साहब?
त्यस्तो होइन भने।
के गरे त यहाँ मोबाइल क्यामेरा खोसेको भाइ यहाँ अगाडि छ एसपी साहब, के हामीलाई यहाँ आन्दोलनै गर्नु हुँदैन भन्ने तपाईँको धारणा हो कि?
त्यसमा होइन क्या, त्यसोमा होइन त हजुरको आन्दोलनमा कुनै हजुरले गरे।
अनि आज हाम्रो आन्दोलन शान्तिपूर्ण भइरहेछ। यी अहिले पछाडि आएका मान्छेहरूलाई तपाईँको ती मान्छेहरूले गरिसके पछाडि यी पत्रकारमाथि कुटपिट भएको रहेछ तपाईँको। कि त तपाईँले यी पत्रकार नै म मान्दैन भन्नु पर्यो।
ए पत्रकार होइन, त्यस्तो होइन। हामीले पत्रकारलाई कति सम्मान गरेर यहाँको चाहिँ पत्रकारलाई सोधे हुन्छ हजुरले।
अनि तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो दिपेश जिरो।
कुन मिडिया हो तपाईँको?
हाम्रो
शीतल न्युजबाटै हो भने
शीतल न्युजको तपाईँको अहिले क्यामेरा नै तपाईँहरूको टिमले लगेर गएको छ अरे, के यो सत्य हो?
होइन, त्यो क्यामेरा त्यहाँ उनीहरूले भाग्दाखेरि फालेर गएको छ, हामीले
भाग्न चाहिँ किन भाग्नु पर्यो
लट्ठीले हान्यो,
सुरक्षित ल्याएर राखेको छौँ।
भन्ने प्रश्न छ।
अनि पत्रकारलाई लट्ठीले हानेपछि त भागिहाल्छ नि त एसपी साहब।
लट्ठीले हान्यो,
होइन, त्यसरी लट्ठी पत्रकारलाई कहिले पुलिसै
भिडियो छ
लट्ठीले हानेको मलाई नै
पत्रकारलाई
सर हामीसँग,
हानेको।
जो पत्रकार अहिले लाइभ छन् एसपी साहब, हामी भायोलेन्स चाहँदैनौँ।
भिडियो छ हामीसँग।
तपाईँलाई म आग्रह गर्न चाहन्छु, कृपया हामीले आज 20,000 भन्दा बढीको तपाईँको कार्यक्रम भयो, कहीँनिर तपाईँले देख्नुभयो कहीँ हामीले अप्ठ्यारो गऱ्यौँ
हामी गरेको छैन, केही छैन, केही छैन। हामीले यसलाई एकदम उच्च सम्मान गर्छौँ।
भने यो घर घरमा आएर प्रहरीले कुट्न किन लगाएको? यहाँ भिडियो छ मसँग, तपाईँका प्रहरीहरू अस्पतालभित्र छिरेर कुटे, हस्पिटलभित्र कुटेको, आइमाईलाई कुटेको भिडियो छ सर मसँग।
घर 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 होइन,
सोह्र मान्छे।
हस्पिटलमा गएर त्यसरी हस्पिटललाई त प्रयोग गर्नु हुँदैन नि त, त्यसरी आन्दोलनकारीहरूले पनि।
त्यो एकजना बुढी आमा पर ऊ हो, आन्दोलनकारी हो,
होइन, आन्दोलनकारी होइन,
अनि एकजना बिरामीलाई पनि कुट्ने, यो त भएन नि एसपी साहब।
त्यस्तो छैन हजुर। त्यो हजुरलाई कसले उत्तेजित बनाइरहेको छ?
उत्तेजित होइन सर, मैले आग्रह गर्छु, हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ एसपी साहब। त मलाई तपाईँलाई आग्रह गर्छु, यो शान्तिपूर्ण र्यालीलाई प्रहरी दमन गराएर यसलाई भायोलेन्स नबनाइदिनुहोस्, कृपया कञ्चनपुर नबनाइदिनुहोस्।
हुँदैन।
हाम्रो आज 20,000 भन्दा बढीको फोर्सले कहीँ पनि भायोलेन्स गरेन। अहिले 2देखि 25देखि 20 जना मान्छे जो तपाईँको सरकारले नै प्रयोग गरेको छ, ती मान्छे पक्राउ गरेर ल्याउनुहोस् न, म उनलाई छानबिन गर्छु। अब त्यस्ता मान्छेले ल्याएर अनि प्रहरी घर घर उठेर कुट्ने, मैले आँखा अगाडि देखाएको छु, नारायणी अञ्चल हस्पिटलभित्र कुटेर एकजना बुढी आमा कुटेको छ तपाईँको प्रहरीले। यो त भएन नि एसपी साहब।
कोही उसले त्यस्तो छैन।
अब पत्रकारको यो क्यामेरा फेरि
अनि पत्रकारको त्यो क्यामेरा के गर्नुहुन्छ हजुरले?
हामी क्यामेरा चाहिँ उसको चाहिँ त्यहाँ अरूले चाहिँ छोड्दैन भने हामीले सुरक्षित ल्याएर राखेका छौँ।
ल ठिक छ, अहिले क्यामेरा लिन आउँछन्, क्यामेरा दिइदिनु होला एसपी साहब है, क्यामेरा दिइदिनु होला।
हजुर, होइन, यहाँ सुरक्षित हुन्छ, सुरक्षित हुन्छ हजुर।
अब हजुरले भोलि हाम्रो शान्तिपूर्ण र्याली हुँदैछ एसपी साहब, यसमा प्लिज कृपया भन्छु, हामी भायोलेन्स चाहँदैनौँ, हामी शान्ति प्रेमी हौँ, शान्तिपूर्ण अगाडि बढाइदिनु होला। हजुरलाई म यति आग्रह गर्न चाहन्छु।
समस्या छैन।
रिपोर्टिङ गर्ने कि नगर्ने? अब रिपोर्टिङ त गर्न दिनुहुन्छ नि हजुरले, यहाँको रिपोर्टिङ गर्न त दिनुहुन्छ नि।
रिपोर्टिङ कहिले रोकिया छ र भनेको यति साह्रो त नभनौँ न।
ल
लाइभ भिडियो छ सर,
हस् हजुर, हस् राजा, ल।
हस्, ल
भाग्न लाग्दै अनि क्यामेरा खोस्यो, खोसेपछि क्यामेरा खस्यो अनि टिप्न जाँदा यता एक लट्ठी हाने मलाई, एक लट्ठी हानेपछि क्यामेरा दिनु भनेको अनि फेरि हान्यो।
यो रेडी गर्नुहोस्, क्यान्सल गरेर
अनि त्यहाँबाट म भागिहालेँ। भागेपछि अनि तलतिर पनि लखट्दै आएको थियो। अनि पछि अरू साथीहरूसँग भेट भयो।
तपाईँले फोटो खिचेकै भरमा तपाईँको क्यामेरा अहिले पाउनु भएको छैन।
उहाँहरूसँगै थिएँ मान्छे, क्यामेरा
क्यामेरा कहाँ छ अहिले?
क्यामेरा अहिले हिरासतमा छ।
उनीहरूसँगै।
हिरासतमा क्यामेरा लगाएको छ। पहिला के गर्छ भने 20,000 भन्दा बढी मान्छे आज ओर्लिए, तपाईँले देख्नुभयो, कहीँनिर हिंसा भयो, कहीँ कसैले ढुङ्गा हान्यो भने अहिले यी 25 जना मान्छे कहाँबाट आए भने सरकारले दोहोरो भूमिका खेलेको छ।
छैन, छैन।
यसका विरुद्धमा भोलि चितवनका नागरिक उठिदिनुहोस् शान्तिपूर्ण रूपमा। यो चाहन्छ कि सरकार के चाहन्छ भने ढुङ्गा हानेर कञ्चनपुर गर्न चाहन्छ। हामी गौतम बुद्ध देशका नागरिक हौँ, शान्तिपूर्ण भोलि बिहान भेला हौँ र पत्रकारमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्सना गर्छौँ र साथसाथै यसका लागि पनि उपस्थित भइदिन हुन चितवनका नागरिकलाई अनुरोध गर्दछौँ। तपाईँहरू उपस्थित हुनुभयो तर शान्तिपूर्ण भइदिनु होला। म यति भन्दै बिदाउँछु। अरू केही क्वेसन छ?
जस्तै ज्ञान सर, म एउटा तपाईँलाई प्रश्न के गर्छु भने यहाँ धेरै यही विषय आएको छ कि अब यहाँ धेरै अधिकांश जो कसैले पनि जो कसैको पनि कुराहरू सुनिएको छ त्यो अधिकांश चाहिँ युट्युबकै मिडियाबाट छ, अनलाइन मिडियाबाटै छ भनौँ न होइन। तर यहाँ अहिले जुन मिडियाको कुरा गर्दाखेरि यो तपाईँहरूको कुरा हामीले प्रसारण गर्दा हामी चाहिँ आधिकारिक हुने कि नहुने, तपाईँहरूको चाहिँ हेराइको नजरमा चाहिँ हामी आधिकारिक छौँ या छैनौँ, यति चाहिँ भनिदिनु पर्यो।
पत्रकार भनेको समाजमा भएका दुर्घटना जसले प्रसारण गर्छ त्यो पत्रकार हो। घर सुतेर बस्ने विदेशी डलर पचाउने त्यो पत्रकार हो, त्यो दलाल हो। नेपालका अधिकांश ठुलो मिडियाको लगानी विदेशी लगानी छ।
हिसाब किताब गरेर देखाउँ, हिम्मत छ, म देखाइदिन्छु। एफडिआई भन्ने हुन्छ, फरेन डेभलप। एफडिआई तपाईँको पत्रकारिता आम सञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर नेपालका केही टप टप मिडियाको 60% भन्दा बढी सेयर विदेशीको छ। उनीहरू यो देशमा त अब विदेशीले के चाहन्छ, यो देश विकास भएको हेर्न चाहन्छ? चाहँदैन। पत्रकार भनेको समाजमा भएको कुनै पनि कुरा उजागर गर्ने हो। तपाईँ चाहे युट्युबरको हुनुहोस्, चाहे तपाईँ एफएमको हुनुहोस्, चाहे तपाईँ लोकल पत्रिकाको हुनुहोस्, चाहे तपाईँ कुनै एउटा पोर्टलको हुनुहोस्, पत्रकार सबै बराबर।
जस्तै अब अहिले हाम्रो साथीको चाहिँ क्यामेरा खोसिएको छ, उहाँ पिटाइ पनि खानु भएको छ, उहाँ नै होला सायद पिटाइ खाने पनि एक्लो व्यक्ति नै हुनुहुन्छ सायद। अरू साथीहरूले को कोले पिटाइ खानु भएको छ होइन, अरू साथीहरूले पनि पिटाइ खानु भएको छ। जस्तै उहाँहरूको पनि इच्छा के छ भने यो चिज त हामीले सत्य कुरा चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीमाथि यसरी दमन हुन्छ भने कसरी चाहिँ काम गर्ने वातावरण हामीलाई बन्छ?
तपाईँ नडराउनुहोस्।
यो जुन अहिले यो तपाईँहरूको चाहिँ सङ्गठनले हामीलाई चाहिँ एउटा भनौँ न समर्थन गर्ने अथवा नगर्ने, उहाँहरूको चाहिँ जुन क्षतिपूर्ति भएको छ उहाँहरूको क्षतिपूर्तिलाई अब कसले चाहिँ व्यवस्था गर्ने त?
हामी भोलि अहिले म हामी बिहान, भोलि बिहान अहिले राति म एसपीलाई एकपल्ट भेट्छु, यसका बारेमा म एकपल्ट कुराकानी गर्छु। साथसाथै हाम्रो चितवनमा ग्रुप छ, त्यो एकछिन त्यो ग्रुपले भोलि यस्ता भिजलान्तलाई पक्रेर सरकारको कठलामा उभ्याउनेछ। त्यतिखेर तपाईँका मिडिया बन्द नहोस्, देखाउनु होला भिजलान्तेका फेस कस्ता हुन्छन् भनेर।
तर यति बेला उहाँको चाहिँ मिडिया बन्द हुने अवस्थामा छ नि त सर।
उहाँको मिडिया बन्द हुने अवस्था छ। म अहिले तत्कालै योभन्दा पछाडि म एसपीलाई एकछिन फोन गर्छु र त्यो क्यामेरा कहाँ छ, त्यो फिर्ता किन दिँदैन र यसरी कसैको क्यामेरा खोज्ने र सम्पत्ति खोज्ने अधिकार छैन। साथीहरूलाई हामी आज यो प्रेस मिट किन गरेका छौँ भने आज रवि लामिछानेको सपोर्टमा बीसौँ हजार मान्छे चितवनमा उपस्थित भयो, तपाईँ सबैले देख्नुभयो। तर यहाँबाट सरकार डराएर स्वयं प्रहरीले नै अहिले केही भिजलान्तेहरू प्रयोग गरेर आन्दोलनकारीको जस्तो रूप देखाएर आफै लगाएर ढुङ्गामुढा गरिरहेछ। अझ यहाँ क्यामेराम्यान पत्रकारको क्यामेरासम्म खोसिएको छ। त्यति मात्र होइन, हस्पिटलभित्र गएर बिरामी पनि कुटेको छ, होइन र? बिरामी कुटेको पनि छ प्रहरीले। घर घर गल्ली गल्लीमा आएर होटलका भित्र भित्र आएर कुटिरहेछ। पहिला आफ्ना मान्छे खडा गरेर, बढी छैनन्, 15 या 20 जना छन् होइन, 15 देखि 20 जना मान्छे ल्याएर उनीहरूलाई प्रहरीलाई ढुङ्गा हान्न लगाएर, सडकमा टायर बाल्न लगाएर, ओ यी त रवि लामिछानेका सपोर्टरले गरे भन्दै लट्ठी लगाउँदै आएको छ। त्यो भएको हुनाले म आग्रह गर्न चाहन्छु, रवि लामिछानेको कोही पनि फ्यानले, कुनै पनि तपाईँको यो राष्ट्रियता चाहने मान्छेले, कुनै पनि राष्ट्रियता चाहने मान्छेले अहिलेसम्म यो ढुङ्गामुढा गरेकै छैन। आज बीसौँ हजारको तपाईँको आमसभा भयो, त्यो आमसभामा सम्बोधन गर्ने अवसर पनि पाइयो। त्यो आमसभामा काहीँ कतै पनि ढुङ्गामुढा भयो? भएन। काहीँ कतै ढुङ्गामुढा भएन। शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाउँछौँ। यही शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ र यो आन्दोलन बढ्यो भने पछाडि सरकार ढल्छ भन्ने डरले यो सरकारले आफै 100-150 जना भिजलान्तेहरू ल्याएर प्रयोग गरेर प्रहरी कार्यालयले अगाडि ल्याएर उही आफै झाँक्री र आफै धामीको भूमिका खेलेको अहिले हामीले हाम्रो नाङ्गो आँखाले देखेका छौँ। स्वयं तपाईँको प्रहरी घर घर छिरेर तपाईँको कुट्न खोज्ने, पहिला 25-30 जना मान्छे गट्ठा गर्ने र प्रहरीलाई ढुङ्गा हान्न लगाउने, अनि ए ढुङ्गा हान्यो भनेको न्युमा आएर घर घर कुट्न थाल्ने यो अभियान गरेको छ। यो हामी आधिकारिक रूपमा यो अभियानका तर्फबाट हामी कुनै पनि तपाईँको ढुङ्गा मुढालाई सपोर्ट गर्दैनौँ। शान्तिपूर्ण रूपमा भोलि बिहान 7 बजे, भोलि बिहान 7 बजे यहीँ भरतपुरमा आन्दोलन सुरुवात हुँदैछ। सबै शान्तिपूर्ण रूपमा आग्रह गर्छौँ, कोही कसैले ढुङ्गा ललच केही प्रहरीमाथि राष्ट्रसेवकमाथि हातपात गरेको छ भने त्यस्तालाई कारवाही गर्छ प्रहरीले। ती रवि लामिछाने या अहिलेको तपाईँको आन्दोलनका सपोर्टर नै होइनन्। धेरै न्युज देखाएको छु मैले, रवि लामिछानेका सपोर्टरले गाडी फुटाए, चितवनमा गएका ग्यानेन्द्र शाहीले तपाईँको झ्याल तोडे। यो सबै सरकारका भिजलान्ते मिडियाले हाले हो। यहाँ कसैले पनि घर तोडेको छैन, कसैले पनि तपाईँको गाडी फोडेको छैन। त्यही सरकारले दुई चारजना मान्छे बनाउने, ती दुई चारजना मान्छे आएर तोडफोड गर्ने जुन अहिले अभियान चलेको छ, त्यो अभियानको म आधिकारिक तर्फबाट म चितवन आएको हुँदाखेरि हामी यो भायोलेन्सको सपोर्ट गर्दैनौँ। हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। जसले त्यो गरेको छ ती सबै सरकारका मान्छे हुन्। त्यस्ता मान्छेलाई पुलिसले आफै सपोर्ट गरेको छ, घर घरभित्र आएर मान्छे कुट्न थालेको छ। त्यो भएको हुँदा सबै नागरिकलाई म आग्रह गर्न चाहन्छौँ, भोलि बिहान शान्तिपूर्ण रूपमा चितवनको एक एक घर मात्र न चितवनका आसपासका जिल्लाबाट पनि अब यो सरकारले जुन गरेको ज्यादतीका विरुद्धमा एकजुट भइदिन र निर्दोषलाई दोषी जस्तै गरेर यसले थुनेका विरुद्धमा एकजुट हुन म अनुरोध गर्दछौँ। तर सबै शान्तिपूर्ण रूपमा, जसरी आज शान्तिपूर्ण रूपमा यत्रो आमसभा सकिएको थियो, यति धेरै ठुलो आमसभा शान्तिपूर्ण रूपमा सकिए पछाडि सरकारलाई जलन भएछ। बिचरा यति यति तपाईँको सभ्य नागरिक रहेछन् बाबा, यत्रो आमसभा गरे काहीँ पनि ढुङ्गा मुढा गरेन भनेर अहिले 100-150 जना मान्छे आफ्ना ल्याएर प्रहरीलाई ढुङ्गा हनाएर आफै आएर फेरि घर घरमा सर्च गर्दै कुटिरहेछ। यो नाटक हामी राम्रोसँग जान्छौँ। यो नाटक बन्द गर्न यहाँको प्रशासनलाई अनुरोध गर्दछौँ। होइन भने ती ढुङ्गा हान्नेलाई ल्याउनुहोस्, हामी पक्रेर लगेर देखाउँछौँ त्यो मान्छे को हो भनेर। त्यो कोही पनि तपाईँको यो आन्दोलनको सपोर्टर होइनन्, ती सबै यो आन्दोलन तुहाउनलाई आएका हुन्। यदि हिम्मत छ भने प्रहरीले तिनलाई पक्रेर देखा, ल्याएर म इन्टरभ्यू लिन्छु गएर, त्यो मान्छेको ब्याकग्राउन्ड के हो। साराका सारा तपाईँको प्रहरीले त्यो गरेका छ। पत्रकारमाथि पनि कुटपिट भएको छ, क्यामेरा पनि खोसिएका छन्। ऊ चाहन्छ कि आफै मान्छे ल्याएर हत्या तपाईँको हिंसा गर्ने, अझ आएर यिनीहरूले हिंसा गरे भनेर पत्रकार कुट्ने, हस्पिटलका बिरामी कुट्ने, त्यतिले मात्र पुग्दैन, होटलभित्र बसेका मान्छे पनि थुतेर कुट्ने। यो तिमीहरूको दोहोरो चरित्र हामीलाई थाहा छ। दोहोरो चरित्र नगरिदिन हुन चितवनवासी सम्पूर्ण दाजुभाइहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित भइदिन अनुरोध गर्दछौँ। कोही पनि मान्छेले तपाईँको शान्तिपूर्ण र्यालीलाई उपस्थित भोलि बिहान भइदिनु होला। आज कति कति भोलि पत्रकारलाई पनि बोल्न दिउँ हामी। के भयो आज भन्नुहोस् त?
र अर्को कुरा के हो भने जुन यो जुन रोड छ यो हस्पिटल रोड हो। यो हस्पिटलमा अब धेरै खालका बिरामीहरू आउँछन्, अधिकांश हस्पिटलहरू बन्द छन्, जति पनि प्राइभेट हस्पिटल छन् ती बन्द छन् कि इमर्जेन्सी होस् या कुनै पनि होस् त्यसले सेवा दिन सकेको छैन। यही कुरालाई हामीले चाहिँ देखिसके पछाडि चाहिँ प्रशासनसँग सम्बन्धित निकायसँग गएर कुरा गर्न चाहँदाखेरि त्यहाँ गइयो र उहाँहरूले पनि एउटा राम्रै पोजिटिभै गर्नुभयो। एक हिसाबले सुरुमा जाँदा ठिकै छ, तपाईँको कुरालाई हामी सम्बोधन गर्छौँ, तपाईँ दुई तिनजना जानु भन्नुभयो हामीलाई होइन, ल ठिक छ को को जाने भन्ने कुरा भयो। अब त्यहाँनिर चाहिँ हाम्रो छलफल हुँदै थियो, छलफल हुँदै गर्दा त्यहाँका चाहिँ अब यो एसपी नै हुन् जहाँसम्म लाग्छ मलाई। अब एसपीकै जुन यो रोबरमा गरिएका छ अहिलेसम्म होइन, उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा दमन गर्नुभयो, त्यो चाहिँ हामी जस्तै कुट्नुभयो, पत्रकारमाथि हातपात भयो।
जस्तै कसो दमन गर्नु? ओ my God, कुटेको
यो सुन्दा अचम्मको विषय के छ भने अर्को पत्रकार अब अनुसन्धान छ, अनुसन्धानको विषय हो, उहाँ दोषी निर्दोष भन्ने कुरा हामीले छुट्याउने विषय होइन। अर्को पत्रकार थुनामा छ र बाहिर जसले चाहिँ यो विषयलाई निरन्तर रिपोर्टिङ गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई र विशेष गरी भन्ने हो भने युट्युबै भन्ने छन् कि यो तपाईँले बोलिरहेको पनि युट्युब भन्दा अरू कसैले हेर्नेवाला छैनन्।
रविलाई
यहाँ राष्ट्रिय स्तरको चाहिँ कुनै पनि टेलिभिजनले आएर प्रसारण गरेको हामीले देखाएको छैनौँ।
के गर्नेवाला
आउनुहुन्छ होला, उहाँहरूको तरिकाले गर्नुहुन्छ होला, सायद हामीभन्दा स्ट्यान्डर्ड लेभलको हुनुहुन्छ होला, हाई लेभलको हुनुहुन्छ होला, उहाँ पहुँचले जानु होइन।
पत्रकार सबैका लागि बराबर।
मैले बुझेको छ कि सर यो किन मेरो यो एउटा चित्त दुखाइ तपाईँहरूसँग मैले तपाईँलाई भने कि हिजोको दिनमा तपाईँलाई हामीले सपोर्ट गरेका छौँ, आजको दिनमा हाम्रा कति पनि क्यामेरा जति लिएर हिँड्नु भएको छ नि साथीहरूले, उहाँहरूको क्यामेरा खोसिने, पिट्ने, यो कहाँसम्मको जायज हो?
यहाँ के छ भने बिहान म प्रहरी कार्यालयमा एसपीको लागि भेटेको छु। मैले बिहान एसपीलाई भेटिसके पछाडि आज हिंसाका गतिविधि तपाईँ रोक्नुहोस्, हामी शान्तिपूर्ण रूपमा र्याली गर्छौँ भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। हामीले शान्तिपूर्ण रूपमा र्याली गऱ्यौँ, तपाईँ पनि हुनुहुन्छ। कति ठुलो शान्तिपूर्ण र्याली भएको कि होइन?
एकदम एकदम एकदम
कसैले कसैलाई ढुङ्गा हानेको थियो?
हो।
हानेन नि। तर अहिले 50-30 जना मान्छे आफै खरिदेर, आफै पार्टीका कार्यकर्ता बनाएर ल्याएर, आफै ढुङ्गा हानाएर आफै घर कुट्न आइरहेछ। यो प्रहरीको बेलुका, त्यो पनि राति कार्यक्रम सकिएर घर सुत्ने बेला। यो प्रहरीको दोहोरो चरित्र हामी स्पष्ट बुझ्छौँ। एसपी साहब, तपाईँलाई आग्रह छ, हामी धेरै पढेलेखा नभए तापनि तपाईँ बराबर लेभल त छ होला जस्तो लाग्छ मलाई। यो 2036 साल होइन, 76 साल हो, स्पष्ट बुझ्छौँ।